पल पलको खबर, जलसुला खबर.com।
स्वीकार गरेर यहाँ पाल्नु भएकी जिपरका दाङ प्रहरी उपरीक्षक जो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 16 का कावा वडा अध्यक्ष जगतबहादुर श्रेष्ठज्यूलाई म यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस अस्थायी प्रहरी चौकीका इन्चार्ज देवबहादुर ओलीहरूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र त्यसै गरी म समग्रमा यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यस प्रतीक्षालय उद्घाटन र हस्तान्तरण कार्यक्रममा पाल्नुभएका यस भेगका सज्जनवृन्द, बुद्धिजीवी, समाजसेवी जो समग्र यहाँ उपस्थित हुनुभएका अतिथिगणहरू सबैलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस अस्थायी प्रहरी चौकीमा कार्यरत स्वागत गरिदिनका लागि म यस अस्थायी प्रहरी चौकीका इन्चार्जज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका प्रहरी उपरीक्षकज्यू, पत्रकार बन्धु, यहाँ उपस्थित हुनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, म अस्थायी प्रहरी पोस्ट सर्राको तर्फबाट सबैमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आज राजेन्द्र सरले आफ्नै आमाको सम्झनामा, स्वर्गीय खडकदेवीको सम्झनामा उहाँको बुवा हेमन्त पाण्डे र राजेन्द्र सरको पहलमा यो प्रतीक्षालय निर्माण भएको छ। यो प्रतीक्षालयले सेवाग्राहीलाई अत्यन्त चाहिँ सहज बनाएको छ। हामीलाई पनि काम गर्न धेरै चुस्त दुरुस्त बनाएको छ। मान्छे पैसाका धनी धेरै छन्, तर मनका धनी थोरै मान्छे पाइन्छन् र मनका चाहिँ गरिब मान्छे धेरै पाइन्छन्। एउटा समाजमा सामाजिक काम गरेर आज चाहिँ अतुलनीय अद्वितीय राम्रो काम गरेर चाहिँ हामीलाई चाहिँ अस्थायी प्रहरी चौकीलाई चाहिँ र प्रहरी सङ्गठनलाई र यहाँको सेवाग्राहीलाई सबैलाई चाहिँ गुण लाउनु भएको छ। त्यो चाहिँ हामी भुल्न कहिले पनि भुल्ने छैनौँ भन्ने कामना व्यक्त गर्छु। र यस्ता सामाजिक काममा उहाँ अझै अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ म कामना गर्दछु। र उहाँको परिवार र सबैलाई चाहिँ उहाँलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँ हाम्रो चाहिँ निम्तालाई स्वीकार गरी आफ्नो व्यस्त बावजुद पनि यस कार्यक्रममा चाहिँ उपस्थित हुनुहुने सबै प्रमुख अतिथि, विशिष्ट अतिथि सबैमा चाहिँ हार्दिक स्वागत गर्दै मेरो छोटा मन्तव्यहरू यही व्यक्त गर्न अन्त्य गर्छु। हवस् त, धन्यवाद। जय नेपाल।
छोटो मन्तव्यका लागि र यो सर्रामा अस्थायी प्रहरी चौकी बनाउँदा कति एउटा मेहनत गर्न पर्यो भन्ने सम्बन्धमा जानकार व्यक्ति पनि यहाँ हुनुहुन्छ, जो आज हाम्रो विशिष्ट अतिथिका रूपमा हुनुहुन्छ, 16 नम्बर वडाका जगतबहादुर श्रेष्ठजी। उहाँलाई म दुई शब्द राखिदिनका लागि अनुरोध गर्दछु।
यो चौकी 2067 सालमा हामी ल्याउन सफल भएका थियौँ। चौकी हामी पहिले भाडामा, हामीहरू जनताले उठाएर भाडामा तिर्ने गरेका थियौँ। पछि चाहिँ यसलाई महसुस गरी केही समयमा बाल हस्पिटलमा राख्ने पनि अस्तव्यस्त थियो बाल हस्पिटल पनि, त्यस कारणले सुरक्षा पनि होला भन्ने हिसाबले बाल हस्पिटलमा राख्न सफल भयौँ। त्यसको यो चौकीको सल्लाहकार पनि हाम्रो हेमन्त पाण्डेजी हुनुहुन्छ। उहाँको सरसल्लाह अनुसार बाल हस्पिटलको पनि हामी सँगै एउटा समिति भए हुँदा त्यहाँ राख्नुपर्छ भन्ने हिसाबले हामी त्यहाँ झन्डै 2 वर्ष 3 वर्ष करिब त्यहाँ राख्यौँ। त्यसपछि 2073 सालमा हामी अब यसरी हुँदैन, चौकी अब बाल हस्पिटल सञ्चालन गर्नुपर्छ र यसलाई पनि चौकीलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी ट्र्याक्टर समिति, बस समिति, गाउँका जनताहरू सबैले हामी झन्डै झन्डै 14 लाख रुपियाँ करिब करिब उठाएर चन्दा सङ्कलन गरेर यहाँ चौकी बनाउन सफल भएका हौँ। र।
संयुक्त गरौँ के बुवा?
एकातिरबाट बुवाले तान्नु, उतातिरबाट।
एकातिर बुवाले
पालिका वडा नम्बर 16 सर्रा स्थित अस्थायी प्रहरी चौकीको कार्य सम्पादन र सेवा गराइलाई सहयोग पुगोस् भन्ने उद्देश्यले मेरी पत्नी स्वर्गीय खड्गदेवी पाण्डेको पुण्य स्मृतिमा बनाएको प्रतीक्षालय यस समारोहबीच हस्तान्तरण गर्दछु। मिति 2075 1 17 गते, हेमन्त कुमार पाण्डे, घोराई उपमहानगरपालिका 16, सर्रा, दाङ।
ज्यू, उपस्थित अध्यक्षज्यू, यसका अनि उपस्थित सम्पूर्ण यस वडाका यस एरियाका सम्पूर्ण महानुभावहरू, मेरा प्रहरी सहकर्मी साथीहरू, पत्रकार मित्रज्यू, प्रशिक्षार्थी प्रहरी मेरो असै साहब हो, प्रशिक्षार्थी हुनुहुन्छ। उहाँले यो कर्मबाट धेरै कुरा सिक्नुहुनेछ। उहाँ अघिदेखि हुनुपर्छ। उहाँ संयोगले सुदीप पाण्डे, पाण्डे नै पर्नुभएछ। उहाँ एक आफ्नो उसमा आउनु भएको छ, एट्याचमेन्ट भन्छौँ हामीले, फिल्ड एट्याचमेन्टमा। त्यहाँ केही सिकोस्, व्यवहारिक अध्ययन उहाँ तालिमकै दौरान हुनुहुन्छ र केही सिकोस् भनेर हामीले चौकी चौकीमा पठाइदिएका छौँ। त्यसमा चाहिँ उसले केही न केही सिक्नुहुनेछ भन्ने मैले आशा गर्दछु। र सर्वप्रथम यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। आज बुद्ध पूर्णिमा एकदमै जसरी यो पावन कार्यको आज उद्घाटन भयो, हस्तान्तरण भयो, त्यस्तै यो बुद्धको जन्मदिनमा पर्यो, एकदमै संयोग मान्नु पर्यो र यहाँहरूको सुकर्मको एउटा प्रतीक पनि हो, यसलाई मान्दछु म। जसले के समयमा मेहनत गर्दैन उसले पछि आँसु बहाउँछ अरे। समयमा जस्तै विद्यार्थी जीवनमा पढ्ने काम हो भने उसले पढ्नै पर्यो, जसले समयमा मेहनत गर्दैन उसले पछि चाहिँ के गर्नु, आँसु बगाउनुपर्छ भन्ने छ। त्यस्तै के भन्छ भने आफ्नो आमा हेर्नुहोस् है, आफ्नो आमा जो आमा घरमा चाहिँ रोइरहनु भएको छ, आमा कसैको आमा घरमा रोयाएर आफ्नो आमालाई रोयाएर मन्दिरको देवीलाई पूजा गर्न जान्छ क्या मान्छे। घरको आमालाई वास्ता गर्दैन तर मन्दिरमा गएर मन्दिरको आमालाई खुसी पार्न जान्छ। तर त्यो के हो, त्यो गलत हो जस्तो लाग्छ। पहिले आफ्नो आमालाई खुसी पार्नु पर्यो। जुन पाण्डे हाम्रो राजेन्द्र पाण्डेजीले उ गर्नु भएको छ, आफ्नो आमाको सम्झनामा स्मृतिमा एउटा प्रतीक्षालय बनाउनु भएको छ। त्यस्तै उहाँबाट यस्तो पवित्र कामको र प्रेरणादायी कामको अरूले पनि अनुसरण गर्नुहुनेछ र अरूले पनि गर्नुहुनेछ। आफूले जहाँ जताबाट गर्न सकिन्छ आर्थिक सहयोग, सामाजिक कार्यमा सहयोग, श्रमदान र अरू अन्य पनि सहयोग हुन्छ, भावनात्मक सहयोग, खालि आर्थिक मात्र भएन, जसले जे सक्छ त्योबाट गर्ने र देश निर्माणको काममा सबैले आफ्नो तर्फबाट योगदान दिनुपर्छ। जसरी यो सर्रावासीको जुन योगदानबाट यो अस्थायी प्रहरी चौकी एउटा अघि पनि भन्नुभयो 14-15 लाखकै लागतमा निर्माण भएको छ, यो एकदमै सराहनीय काम छ। सत्य हाम्रै मेरो सहकर्मी कुबेर कडायत मेरो ब्याचमेट हो, हामी इन्सपेक्टर, उहाँले त्यो भवनको उद्घाटन गर्न पाउनुभयो भने मैले प्रतीक्षालयको पानी यो हाम्रो पनि यो एउटा संयोग नै हो। कतिपय अस्थायी प्रहरी चौकी आउँछन्, उहाँहरूले हामीले भन्छौँ जनताले, जनता भनेका पनि बिना वर्दीका प्रहरी हो। हामी अहिले वर्दीमा छौँ भने भोलि त्यही समाजमा हामी बिना वर्दीकै भएर वर्दी लाउन आएका हौँ र भोलि रिटायर भएपछि बिना वर्दीकै हुने हो। सबैजना प्रहरी हौँ र सबै जनताको पनि दायित्व हुन्छ के अरे समाजमा शान्ति स्थापना गर्ने कार्यमा, अमन चयन गर्ने कार्यमा जनताको ठुलो योगदान हुन्छ। चुप लाग्नुभयो भने के हुन्छ भने कुनै पनि समाजको, कुनै पनि देशको उसमा चाहिँ जनताको सहयोग बिना प्रहरी कहिले पनि सफल हुन सक्दैन। र प्रहरीलाई बाटो देखाउने, खबरदारी गर्ने, उसले प्रहरी पनि यही समाजको मान्छे भयो भने केही गल्ती गर्न सक्छ, गल्ती गर्दा तत्काल सुधार गरिदिनुपर्छ। हामीलाई कतिपय कुरा कमान्डरलाई थाहा नहुन सक्छ, जनताले चाहिँ के गरिदिनु पर्यो, खबरदारी गरिदिनु पर्यो, यो गलत भइरहेछ है म्याडम अथवा सर, यस्तो भनेर गरिदिनु पर्यो। त्यस्तै पत्रकार बन्धुहरूले पनि राम्रो कामको लागि सराहना गरिदिने, अरूले पनि सिकोस्, उहाँहरूले उदाहरणीय काम जुन गर्नुभएको छ त्यो गरिदिने, उजागर गरिदिने र नराम्रो कामको लागि खबरदारी पनि गर्ने। त्यो गर्दाखेरि के हुन्छ, सबैले आफ्नो अनुशासन भन्ने कुरा सबैभन्दा ठुलो हुन्छ, त्यो सिक्नुहोस् र आउने पिँढीलाई पनि एउटा प्रेरणा बनोस् भन्ने म चाहन्छु। र यो कतिपय उसमा अहिले जस्तै गोरक्षेमा छ, अम्बिकेश्वरी मन्दिरमा पनि अस्थायी प्रहरी पोस्टहरू छ, त्यहाँ पनि उहाँ जनता, उहाँले गोरक्षेमा चाहिँ रत्नेश्वर गोरक्ष गोरखनाथ मन्दिरमा त्यो पहिलेदेखि ऊ थियो, दुईवटा कोठा दिनुभएको छ प्रहरीको लागि, अस्थायी प्रहरी पोस्टको लागि। र अम्बिकेश्वरीमा पनि तल सटरको माथि प्रहरीलाई बस्ने बनाइदिनु भएको छ। उहाँहरूले पनि खाट साटको व्यवस्था गरिदिनु भएको छ। किनभने प्रहरी अस्थायी प्रहरी चौकीको लागि बजेट भनेर आउँदैन, बजेट आउँदैन, थाहै भयो भने चाहिँ आउँछ। अस्थायी प्रहरीको लागि भाडा तिर्न पनि आउँदैन, जनताको मागबाट जनताको लागि। जब यो स्थायी हुन्छ, अब यहाँहरूले ढुक्क हुनुहोस्, देश सङ्घीयतामा गइसकेको छ। प्रत्येक वडामा इन्सपेक्टरको दरबन्दी सहितको आउनेछ प्रहरी उहरू इकाइहरू, कार्यालयहरू, इलाका प्रहरी कार्यालय बन्ला। पछि अझ यहाँहरूको जिम्मे फेरि पनि बढ्नेछ। जिम्मेवारी र आफ्नो दायित्व जब मान्छेले पुरा गर्छ अनि सधैँ त्यो बानी बस्छ र जो आफ्नो जिम्मेवारीबाट भाग्छ उसलाई त के भन्ने, केही पनि हुँदैन। मान्छे त गर भनेको काम त रोबोटले पनि गर्छ होइन। हामीले कम्प्युटर चलाउँदाखेरि ऊ भन्यो होइन, कन्ट्रोल कमान्ड दिँदाखेरि त उसले गर्छ नि त। तर मान्छे भइसकेपछि स्वविवेक हुनु पर्यो, स्वविवेकले काम गर्नु पर्यो र सबैले कमन सेन्स प्रयोग गर्नु। प्रहरीलाई पनि म भन्छु कमन ए गर गर भने त गरिहाल्छ नि, सबैले गर्छ। आफै भित्रैबाट आएर गर्नु पर्यो क्या, त्यो भनेको आन्तरिक भित्रैबाट आउनु पर्यो, सो अनुभूति हुनु पर्यो। सो अनुभूति होइन, मान्छे भन्छ नि, मान्छे शक्तिले होइन इच्छा शक्तिले ठुलो हुन्छ। इच्छा शक्ति, इच्छा राख्यो भने के भन्छ, भगवान्ले पनि त आँट म पुर्याउँछु भन्छ। उहाँहरूले इच्छा शक्ति राख्नुभयो, ल हामीले प्रतीक्षालयबाट आज यो मुक्त रूप प्रहरी कर्मचारीहरू उनीहरूलाई प्रचण्ड गर्मीमा होइन, गर्मीमा अथवा जाडोमा पनि बसेर उनीहरूले आफ्नो ठाउँ गर्यो। यसको लागि म पुनः यहाँ जो निर्माणकर्ता हुनुहुन्छ र आफ्नो आफ्नो उसमा चाहिँ योगदान दिएर हामीले देश निर्माणको काममा जनताले होइन, प्रहरीले सबैले एउटा असल कर्मबाट असल उसमा मैले के सक्छु, मेरो दायरामा जति पर्छ मैले राम्रो गरेँ, उहाँले राम्रो गर्नुभयो, हजुरले राम्रो गर्यो, सबैले राम्रो गर्यो, देश बन्छ, टाइम लाग्दैन होइन। सबैले मेहनत गर्ने बानी बसालौँ। चाइनिजहरूले मैले देखाएको थिएँ रसुवामा हामी जाँदाखेरि राति पनि काम गर्दो रहेछ, 24 घन्टा उनीहरूको काम भइरहने क्या, एकै रोम एक दिनमा बनेको होइन भन्छ नि। सबैले काम गऱ्यौँ र सधैँ काम गऱ्यौँ भने आफ्नो देश बनाउन गाह्रो हुँदैन। त्यही भएर असम्भव भन्ने केही पनि छैन। असम्भव इम्पोसिबल भन्दाखेरि I'm possible हुँदो रहेछ। त्यसले गर्दा केही पनि छैन र इच्छा शक्ति हुनु पऱ्यो। त्यसको लागि पावर नै चाहिँदैन, इच्छा शक्तिले मान्छे सफल हुन्छ। यही भन्न चाहन्छु म। बिहानको यसमा चाहिँ आफ्नो अमूल्य समय दिएर यहाँहरू पालिदिनु भयो र समयमै आएर यो काम पनि भयो र पत्रकार उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी फेरि पनि म उहाँलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथि जसले केही प्रेरणादायी अभिव्यक्तिहरू शब्दहरू हामीमा राख्नुभयो।
प्रहरीकै प्रत्यक्ष चाहिँ के अरे यहाँ सेवा देखिएकै हो। त्यही देखिएकै आधारमा यहाँका सम्पूर्ण यस क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर जुन किसिमको एउटा यो अस्थायी प्रहरीको निर्माण गरियो र त्यसैको सिलसिलामै केही सहयोग गर्नुपर्छ भन्ने धारणा भएर नै मैले यो मेरो परिवारको स्मृतिको लागि छोराहरूलाई प्रेरणा गरेर उनीहरूद्वारा यो प्रतीक्षालयको निर्माण गरिएको हो, जो मैले आज यहाँ तपाईँहरूकै सामान्यमा हस्तान्तरण यहाँलाई गर्न पाउँदा म ज्यादै खुसी छु र यहाँहरू जो उपस्थित भइदिनु भयो यस कार्यक्रममा यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म यो।
पल पलको खबर, चलचुला खबर.com।